समग्र एन्टरटेनमेन्टको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
कुरो के हो?
कुरो के हो?
कुरो के हो?
कुरो के हो?
अब हेर्नुहोस् लाउरे दाई, शास्त्रमा दुईटा कुरा लेखेको छ। श्रीमती नभएको पुरुष र बगरा लडेको ढुङ्गो दुवै बराबरी हुन्।
तेरा शास्त्र शास्त्र खालि शास्त्र शास्त्र भनेको छ, मान्छेलाई के टेन्सन भइरहेछ, बकवास गफ हान्छ।
हेर्नुहोस् दाई, यो संसारमा तनाव नभएको मान्छे खोज्नु र मुटु नभएको मान्छे खोज्नु एउटै हो। तनाव नभएको को चाहिँ मान्छे छ यो संसारमा?
त एक मुखा त्यो रगत छँदैन कि यो नचाहिँदो गफ गर्नु छोड्छेस्।
आवेशमा नआउनु न दाई। हाम्रो बाउ लामदारेको भनाइअनुसार मर्दको छोरो भइसकेपछि टन्न खाने झ्याप्प ज्यान बनाउने। अब मलाई नै हेर्नुहोस्, ज्यान हेरेर थाहा छैन तपाईँलाई के म तनाव भएर देखिन्छु त? अब बडीले भन्छ नि म तनाव छैन भन्ने कुरा त।
कहिले शास्त्र भनेको छ, कहिले बाउको के के भनेको छ। एकछिन चुप लाग, म के सोध्छु यहाँनिर।
हुन्छ सोच्नुहोस्, म नै केही सोध्छु कि।
ला कहाँबाट लडेको नि? के भयो गन्जी प्रसाद?
ल म कहाँ लड्या हो त? अब माथि छारीमा हावा खानु पर्यो भनेर एकछिन बसेको थिएँ, ठ्याक्कै निदाइछु। अब निदाइसकेपछि त दुई चार बल्डिङ खाँदै खाँदै यहाँ आइपुगिहालेँ। धन्न करङ चाहिँ भाँचिएन।
अनि हेर कस्तरी लडेको त, कतै हेर धुलै धुलो, चोट त लागेको छैन नि?
छैन।
छैन नि।
ह्यान्डसम हुनु पनि जिन्दगीमा केही रहेनछ। हेर त यसले मलाई पट्याउन खोज्यो कि पक्का यसले मलाई मन पराउँछ जस्तो छ। म पनि मनको कुरा भनिदिइहाल्नुपर्छ कि क्या हो। ढिलो नगर गन्जी, ढिलो नगर।
के भयो गन्जी प्रसाद, के सोचेको?
ए केही पनि भएको छैन। अब मैले सबै तिम्रो मनको कुरा बुझिहालेँ, अब बरु तिमीले पनि मेरो मनको कुरा बुझ्दै गर न। ल म चाहिँ अहिले गएँ है त।
के कुरा बुझ्यो फेरि यसले?
हेर नगद बड्डो, कुरो र कुलो जता लगे त्यतै जान्छ।
जान्छ।
अब एउटै कुरो कति गरिराख्नु, त्यो मेरो लफङ्गो छोरो छैन, त्यसलाई एउटा राम्री केटी खोज्नु पर्यो।
पर्यो कुरो बुझेँ र कार्की, तिम्रो छोरालाई बुढी चाहिया छ, तिमीलाई बुहारी चाहिया छ, अब मैले केटी खोज्नु पर्यो होइन त?
परो त एउटी राम्री लेखपढ गर्न जाने कि मेरो घर चलाउन सक्ने अलिकति अनेक किसिमकी कला भएकी केटी खोजिदिनु पर्यो हजुर।
अब त्यति राम्री बुहारी पाउन त खपरा पनि लिएर आएको हुनुपर्छ हेर कार्की। भनेपछि कुरो बुझ्यो, तिमीले अहिलेसम्म आफ्नो छोरोको अनुहार हेर्या रहन्छौ होइन त? अब 3 बजेपछि अनुहारै देखिँदैन, अब त्योभन्दा पछाडि निच्च हाँसिहाल्यो भने अगाडिका दुईटा दाँत मात्रै देखिन्छन्, त्यो पनि ख्याल गरे रहन्छ होइन त?
हेप्न पाएँ भन्दैमा यसरी चाहिँ नहेप है नगर, मेरो छोरो त्यस्तो नराम्रो पनि छैन, हल्का कालो मात्रै त हो नि, ज्यान त लागेकै छ।
तर अलिकति गोरो हुन्थ्यो भने त्यो चाहिँ अमिताभ हमाल जस्तै देखिन्थ्यो है। हेर
होइन, कुन चाहिँ अमिताभ हमालको कुरा गर्नुभयो? त्यो सिनेमामा आउने अमिताभ हमाल होला, होइन त?
हो त, त्यही अमिताभ हमालको कुरा गरे त हो नि।
भनेपछि तिमीलाई त थाहै रहन्छ नि, अमिताभ हमाल होइन, अमिताभ त उप्रेती हो नि, होइन त? हेर कार्की, समय अब बितिगयो, अब उहाँ घरमा कामको थुप्रो छ, अहिलेलाई म लाग्छु, कुरा गर्दै गरौँला।
ए जाने, ल ल राम्रोसँग जानु होला है।
ल कार्की, ल ल।
ल ल ल। धन्न यिनी बुढा गाउँमा छन् र मलाई कहिलेकाहीँ रमाइलो गर्नु भएको छ है। ल
कार्की बा नमस्कार।
नमस्कार। कहिल्यै नमस्कार नगर्ने मान्छे आज एक्कासी नमस्कार गर्छस् होइन? के फकाउन लाइस् फेरि भन्।
त्यस्तो फकाउनु चाहिँ केही पनि होइन, तर कुरो के भन्दाखेरि नि कार्की बा।
हो भनेपछि कुरो त्यस्तो पो पऱ्यो।
हो त
चिन्तै नगर न, म फ्याट्टै काम गरिदिइहाल्छु। ल बरु अहिले हिँडिहाल न। हो हो अँ ल
हो, ल जाउँ त, शुभ कार्यमा किन ढिला गर्ने, ल जाउँ जाउँ जाउँ, आउनु तपाईँ अगाडि हिँड्नुहोस् ल।
नाचे केटी त म मिलाइहाल्छु नि।
तपाईँ हुनुहुन्छ र म टेन्सन छैन।
बाटो कहाँ परेछ? यहीँ राखे जस्तो लागेको थियो।
भन्छ प्रसाद,
के भयो
अब केटी तेरो लागि हेर्न आएको हेर, त्यही भएर अघि चाहिँ तलाउनु पर्ला जस्तो छ बाबु। ल
त्यस्तो कुरा नगर्नुहोस् कार्की बा, तपाईँ लमी हो, तपाईँ अगाडि हिँड्नुहोस् न फुर्कन।
लमी भनेर कहाँ हुन्छ अब, यहाँ कथाले तँलाई मागिसक्यो, तँ अगाडि लाग।
कथाले कहाँ जबरजस्ती गरेको, तपाईँ लमी हो, तपाईँ अगाडि हिँड्नुहोस् फुर्कन।
हे तेरि, यो बुढेसकालमा यो बुढोलाई दुःख नदेन, तँ जान कुरो।
तपाईँ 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 हिँड्नुपर्छ क्या, तपाईँ हिँड्नु, तपाईँ हिँड्नु, तपाईँ हिँड्नु न, म त कहाँ जान्छु अब।
हे तेरि,
लमी अगाडि हिँड्ने कि म अगाडि हिँड्ने भन्नु त? बिहे तपाईँको गर्ने होइन नि त, मेरो गर्ने हो। तपाईँ अगाडि हिँड्नुपर्छ, म त बेहुलो दुलाहा सब पछाडि हिँड्नु पऱ्यो नि।
तँ अगाडि हिँडे भएदेखि राम्रो हुन्थ्यो कि जस्तो लागिसक्यो यहाँ मलाई। ए गन्ती प्रसाद, तँ अगाडि जा।
तपाईँ हिँड्नु, तपाईँ हिँड्नु, होइन तपाईँ अगाडि हिँड्नुपर्छ, कहाँ म अगाडि गएर हुन्छ, फुर्क हिँड्नु,
फेरि यो बुढेसकालमा फेरि के दुःख दिएको हो।
हिँड्नु न, के डराएको?
यहाँ रहेछ। ए हजुर नमस्कार।
नमस्कार। के थियो होला?
के थियो होला भन्दा पनि बाबुसित यो बाटो थियो होला, यो बाटो चाहिँ यसरी फालौँ होला, अनि चाहिँ कुरो गरौँ होला।
भइहाल्छ नि, भित्रै बसेर कुरा गरौँ न त।
अब बसौँ है बसौँ, अब यो मान्छेलाई पनि फेरि खासै यो घाम फाप्दैन, भित्रै जाउँ होइन त केटा।
जाउँ जाउँ भित्रै जाउँ, हिँड्नु, तपाईँ हिँड्नु न। के लचक लचक हल्लिरह्यो भने कुरो सुरु गर्नु नि तपाईँ के?
ए कार्की बा, कुरो के हो, अगाडि बढाउनु न।
कुरो चाहिँ के भनेदेखि नि, कुरो के भनेदेखि कुरो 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 गन्ती प्रसादको हो, गन्ती प्रसादको। ए गन्ती प्रसाद, तेरो कुरा आफै गर।
हे अब आफ्नो बिहेको कुरो म कहाँ आफै भन्छु त, तपाईँले मिलाएर यसो कुरो गरिदिनु न,
अब कुरो कुरो के भनेदेखि कुरो चाहिँ
भन्नु न।
कुरो त्यही हो। कुरो
हे कार्की बा, तिमीले भन्ला जस्तो छैन, अब मेरो बिहेको कुरो मैले नै गर्नु पर्यो होइन त। अब हेर्नुहोस् दाजु, तपाईँको बहिनी ज्योतिले मलाई मन पराउँदै रहेछ, त्यो कुरो मलाई पनि थाहा थिएन। उनले मलाई मन पराएको कुरो थाहा पाइसकेपछि मैले भने तुरुन्तै मन पराइहालेँ। अब त्यही भए हुनाले ज्योतिको हात मागिदिनु पर्यो भन्नको लागि कार्की बाको सहायता मागेर यहाँसम्म आएको नि हजुर।
यो कुरा साँच्ची हो त कार्की बा?
खै त्यसै भन्छ यो मोरो।
तपाईँले भनेर मात्र हुँदैन, एकचोटि ज्योतिसँग पनि सल्लाह गर्छु नि म।
पर्दैन, कसैलाई सोध्नु पर्दैन।
ज्योतिले मलाई मात्र माया गर्छे। त्यो गन्जी प्रसाद छ, बिहेको केही पनि कुरा नगर्नुहोस्, नत्र कसैलाई राम्रो हुने छैन। ए कार्की बा, यो गन्जी प्रसादलाई लिएर तपाईँ गइहाल्नुहोस् त।
ल ठिक छ, तेरो हो भने तै राख, चाहिएन मलाई। ल कार्की बा, म चाहिँ गएँ, तपाईँ चाहिँ कुरो मिलाएर आउनु होला। यस्ता घरमा आएर के हुन्थ्यो?
तिमी चाहिँ के ट्वाल्ल परेर हेरिरहने कार्की बा, तिमी पनि गइहाल।
तैँले मेरो बदनाम गरिस्, हेर्दै जा काण्डे, यसको परिणाम राम्रो हुँदैन।
कहाँबाट यो बुङ्गो आएर मेरो बन्न लागेको काम पनि बिग्रियो।
रश्मिता, तिमी यो के गरेको? दुई दिनमै मायाजालमा फसायौ। सायद तिमीबाट अब म टाढा हुन कहिल्यै सक्ने छैन।
त मेरो सब थोक घिन्ताङजी, अब त तपाईँ बिना बाँच्न सक्दिनँ होला।
हो र? ओहो, आहा, कति रमाइलो के।
मादल मात्र बजाएर बस्नु न। तपाईँ आज मलाई छोडेर गइहाल्नुहुन्छ, म कसरी बस्नु?
म सधैँको लागि काठमाडौँ कहाँ जान लागेको हो र लाटी? 15 दिनमा आइहाल्छु त।
के थाहा फर्किनुहुन्न कि? मलाई अरू कुरा केही थाहा छैन, मलाई पनि सँगै लिएर जानु।
त्यसो नभन रश्मिता, म तिमीलाई काठमाडौँ कसरी लिएर जाउँ? यदि गाउँका मान्छेले देखे भने तिमीलाई मलाई नराम्रो सोध्दैनन्?
नै नै, मलाई जसरी पनि तपाईँसँगै लैजानु।
हे भगवान, कसरी लाने होला?
यो बाटो कहाँ जाने होला, रेटी रेटी जान्छ गैरी डोटी बिनाजु। यो बाटो कहाँ जाने होला, रेटी रेटी जान्छ गैरी डोटी बिनाजु। दाइ घाँडो बाजुरा बज्जो यी कपडा धोली कि बल्ली घाँडो रोल तँ मेरी होली कि।
ओ बड्डा, कति त्यो गएर गेजो हानेर बसिरह भने अलिकति खर्च ल्याउ त, बाहिर जानु पर्यो घुम्न।
खर्च लिएर बाहिर जानु पर्यो होइन त, अब खाइया घुमिया रमाइलो गरिया भनेर आज म भन्दिनँ हेर काण्डे।
होइन के भन्छ हौ बाउ बड्डा, म त तिम्रो केही कुरै बुझ्दिनँ त।
ए बाबु काण्डे, म त तेरो फ्यानै भएँ नि। बिहान त्यो गीत गाएको थिइस् नि बाबु, यो मेरो बोकेदारी सबैलाई किन भारी ट्याक्क ट्याक्क। फेरि एकचोटि गाइदिन्छ छैन त, कस्तो राम्रो लागेको थियो मलाई। गाइदिनु बाबु एकचोटि।
ए बड्डा गेजो नहान न, अहिले मलाई त्यस्तो सुनाउने मुडै छैन कि गीत, बेलुका सुनाइदिन्छु ल। लाग्यो अहिले।
छोरो त मेरै हो, अब बैसमा म यस्तो बराल ल्याएको त थिइनँ, के भयो यसलाई? यो मेरो बोकेदारी
अँ अझ यहाँ बसेर मेरो बोकेदारी। खै तिम्रो त लफङ्गो छोरो कहाँ छ? बाहिर निकालिहाल त, मैले आज त्यसलाई छोड्दै छोड्दिनँ।
पुरै उफ्रिँदै आइरहेको छ नि त। होइन, त्यो काण्डेले गरे चाहिँ के?
भन छोरो कहाँ लुकायो? खुरुक्क बाहिर निकाल त। आज तिम्रो छोरोको कारणले गर्दा मेरो बदनामी भएको छ। अझ छोरो लुकाएर ठुलो कुरा गर्छौ? हेर नगर, तिमीले यो बुढो हड्डी भाँचिन गरेर खाउला नि फेरि।
ए मेरो बुढो हड्डी भाँचिन्छ नि त, कसले भाँच्दो रहेछ हेरौँ।
ए ए ए ए तिमीलाई होइन ए घिन्ताङे, तँ त आज काठमाडौँ जाने भन्दैथिस् त।
होइन होइन बा, काठमाडौँ जाने हो, घरमा चामल सकिया रहेछ बा, त्यही भएर चाहिँ तिमीलाई दुःख हुन्छ भनेर धान कुटाउन लिएर हिँडेको छु।
त्यो मिल जाने कुरा अहिले छोडेर केटा, तेरो बाउमाथि अन्याय भएको छ। त्यो नगदराम छैन, त्यो नगदरामले तेरो बाउमाथि हातपात गर्यो, त्यसको हिसाब किताब गर्नुपर्ने छ। ल खुरुक्कै हिँडिहाल त, खुरुक्कै हिँड।
किन झगडा गरे होला बाउ? ए ल म मिलमा गएर आइहाल्छु अनि जाउँला जहाँ जान परे पनि।
त्यसो भनेर हुँदैन हेर छोरा, अरूको थिचोमिचो सहेर बस्ने मान्छे हो यो कार्की। खुरुक्क यो धोक्रालाई यहीँ राखेर त्यो नगदरामकोमा हिँडिहाल त। धक धक।
होइन, यो बिच बाटोमा बाउ छोराको के को गन्थन हो यो?
ए लाउरे बाबु पनि ठ्याक्कै आउनुभएछ। ल यसले चाहिँ धान लिएर मिलतिर हिँड्या रहेछ। अब हामी चाहिँ नगदरामकोमा जानै पर्ने भयो। तपाईँले चाहिँ यो धानको बोरोलाई मिलसम्म पुऱ्याइदिनु न, हामी त्यहाँ पुगेर आइहाल्छौँ।
के कुरा गर्नुभएको कार्की बा? कहाँ म यो धानको बोरा बोकेर हिँड्छु त नि?
त्यसो नभन न बाबु, हामी जानै पर्ने महत्त्वपूर्ण काम पऱ्यो, यति सहयोग चाहिँ गरिदिनु पर्यो बाबु। ल
अब अरूले भनेको त के मान्थे र, अब तपाईँले भनिहाल्नुभयो, अरूले भनेको त कहाँ मान्ने खालको र, लाउरे पो त लाउरे। अब खै गिन्दा खेल्नुले नि त भारी।
They they
बिसाउनी पर्ने हो र?
भारी बिसा।
अब अनि त्यसो भए माथि माथि ले नि त लाउरे, यस्तो भारी त कति बोक्यो बोक्यो लाउरे, गरम पो छ कि क्या हो?
बलियो छ लाउरे बाबु, लाउरे बाबु बलियो छ। लु बिस्तारै बिस्तारै, अलिक गरौँ नै छ कि क्या हो?
यस्तो त भारी बोक्यो नि ल, कति कति।
ठिक छ ठिक छ, लाउरे जस्तो मान्छे ठिक छ। ए हिँड्दै ल हिँडिहाल त। ल लाउरे बाबु हामी चाहिँ अलिक गयो भाइ, ल हिँडिहाल।
ल ल ल ल ल ल म अब यो धान लगेर मिल कुटाइदिइहाल्नु पर्यो। त्यसपछि त कार्की बाले मैले भनेको पनि जे पनि मान्छ होला नि त। उफ, कति गरौँ हौ, कसरी बोकेर लिएर आएछ त्यो घिनताङ्गेले। उफ, एकछिन बिसाउनु पर्छ होला हौ यो। ए साह्रो गरम छ। ए कसरी बोकेर लिएर आएछ। गली हौ। अनि त्यो घिनताङ्गेले यति गरम कसरी बोक्यो? उफ, साह्रो थकाइ लाग्यो त। के छ यहाँनिर? हल्लिन्छ पो त। यहाँ त रश्मि पो छ त। अन्त घिनताङ्गेले त नि मलाई त धान पो छ भन्दै थियो यहाँ त। अनि यो बाउ छोरा यिनीहरूले मलाई फसाउन आँटेको के हो? कुरो के हो?
के हो के हो?
होइन, यो बाउ छोराले मलाई साँच्चीकै फसाउन आँटेको हो कि हो? यो रश्मि नि भागिहाल्यो, गलै छाड्यो नि। बस्नु पऱ्यो क्या।
लाउरेजी के गर्नु हुँदैछ?
ए के गर्नु र, हावा खाँदै बस्दै हो।
एउटा कुरा भन्छु है, हजुर त आज कस्तो ह्यान्डसम देखिनु भएको छ नि।
भन न। होइन होला हौ।
साँच्ची भनेको नि, हजुरले मान्ने भए एउटा कुरा भन्नु थियो।
होइन, यो के हुन लागेको छ आज? यसले सिधै मसँग प्रेम प्रस्ताव पो राख्न लागि क्या हो?
भन्नुहोस् न, मान्ने कि नमान्ने?
भन न मात्रै, मानिहाल्छु नि।
एउटा सानो सहयोग गर्नु पर्यो कि, आजको समय चाहिँ हजुरले मलाई दिनु पर्यो।
ए हो र, आजको दिन नै? ओहो, आजको दिनभर त किन, हप्ता दिनै भनौँ न, दिइहाल्छु नि। ओहो, बरु के गर्नुपर्ने हो, कता के जानुपर्ने हो, बरु जाउँ न,
जाउँ न त, आउनु न।
भइहाल्छ नि।
लाउरेजी यसो एउटा सेल्फी हान्ने हो कि?
सेल्फी नै चाहिँ नानु होला हौ, यो सुरु सुरुको माया प्रेम सेल्फी नान्दै बेस होला हौ।
भइहाल्छ नि त। लाउरेजी तपाईँलाई गाह्रो त भएको छैन नि?
छैन, के को गाह्रो हुनु, मर्दको छोरो हो, मर्दको छोरो। यस्ता काम त कति गर्यो गर्यो। बरु तपाईँ त्यहाँ बस्नुहोस् न, म खनिहाल्छु नि।
भइहाल्छ नि।
थाक्न त कति थाकिया छ थाकिया छ, तर के गर्नु, अघि क्या हो ठुल्ठुलो गफ हानिहालियो, साह्रै अप्ठ्यारो परियो।
होइन, यी बाउले कहाँ ल्याएर फसाए यार? उता लाउरेले रश्मितालाई कहाँ पुर्याइसक्यो होला? बरु भाग्दिन पर्यो।
हेर छोरा, अब हामीले त्यो नगदलाई गएर राम धुलाई गर्नुपर्छ, कुरा बुझिस्?
हुन्छ बा।
ल ल छिटो छिटो आइज। नगद, ए नगद, बाहिर निस्की, कहाँ लुकेर बसेको छस्? नगद,
ए कार्कीलाई अघिको पिटाइले पुगेन होइन त?
कार्कीमाथि हात उठाएर तैँले राम्रो काम गरिनस् नगद। अब तैँले त्यो अघिको पिटाइको साउ ब्याज भेट्छस्। अघि पो म एक्लै थिएँ त, अहिले त हामी बाउ छोरा नै आएका छौँ।
होइन कार्की, मेरो आँखा बिग्रिया कि तेरो बुद्धि बिग्रिया? खोइ कसको भरोसा, म त एक्लै देख्छु त।
होइन, अघि उहाँबाट हिँड्ने बेलामा त सँगै हिँड्यो बाउ छोरा, कहाँ चाहिँ मुन्टिएछ त फेरि यो घिनताङ्गिने बेलामा? कस्तो आपत। नगदराम, गल्ती भयो, के गर्ने, मेरो पनि घरिघरि के बोल्छु के बोल्छु, दिमागै ठिक ठाउँमा हुँदैन भने कुनै बेला। माफ पाऊ, म चाहिँ अहिले लागेँ है।
कुरो के हो?